I don't know.
Aha. We.
यो चाहिँ कैलाश सिरुवाको छोरा सम्भवले चाहिँ यो कार्यक्रम चाहिँ कान्तिपुर अब चाहिँ कसले हेर्छ, यो नचल्छ भनेर चाहिँ यो चाहिँ नयाँ चाहिँ एउटा हङ्गामा के खडा गरिदियो। नेपालीको बानी त हो होइन, ओहो के भएछ ल फेरि यस्तो भयो कान्तिपुर ओहो भनेर यो हेरोस् भनेर त्यो सबै त्यो एक्टिङ त्यो नाटक गरे हो साथीहरू, केही पनि होइन, यो सबै नाटक मात्रै हो। किनभने यो जनतालाई मूर्ख बनाउने कान्तिपुरले यो सबै यो नाटक हो, अरू केही पनि होइन। यो हेर्नुहोस्, मैले आज बोलेको छु, फेरि अब 4-5 दिनपछि यसको घटना कस्तो आउँछ, एपिसोड 2 पनि बनाइहालेन, अब एपिसोड 3 4 बनाउँदै जान्छ, चलाउँदै जान्छ क्या यो बिस्तारै बिस्तारै यो चलाउँदै जान्छ क्या, नाटक हो। अब जनतालाई त के चाहिन्छ भनेदेखि ओहो नयाँ के आएछ, ओहो फेरि यस्तो भएछ, आमामामा अनमोलको गर्लफ्रेन्डलाई ओहो यस्तो भयो नि यस्तो जोडे आमामामा भनेर त्यो सबै यो नाटक हो क्या। राजनीति हामीले बुझ्नु सक्दैन, तपाईँको र हाम्रो बसमा छैन राजनीति। राजनीतिले बाउ भन्दैन, छोरा भन्दैन, राजनीतिले केही पनि भन्दैन साथीहरू। त्यस कारणले अब फेरि के भन्छ भिडियोतिर हेरौँ है त एकताल।
No, because I know.
यस्तो हुनुपर्छ मान्छे भने।
I love trouble. I love.
यो त सबै यो हाम्रो यो कैलाश सिरुवाको छोरा सम्भव भाइले सबै गरेको यो राजनीति खेल्छ साथी यसमा त। किनभने अब कान्तिपुर पहिला जस्तो चलेन नि त होइन, अब रविलाई त्यो दोष लगाएपछि त है कान्तिपुर पहिला जस्तो चलेन, अब कसरी चलाउनु त, अब कसरी चलाउनु लौ लौ भनेर यिनीहरूले चाहिँ नयाँ के एउटा हुन्छ नि अब जनतालाई मूर्ख बनाएर चाहिँ यो कार्यक्रम चाहिँ अब यस्तो गरौँ त, अब यस्तो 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 बोल्थ्यौ तिमी आवेशमा अनि यस्तो गरिदियो है भनेर गरेको हो। सबै यो चाहिँ यसमा कैलाश सिरुवाको छोराको हात छ र सबै यो चाहिँ मिलापत्र हो, जनतालाई मूर्ख बनाऊ हामीलाई उनीहरूको अब भनौँ न कान्तिपुर फेरि पहिला जस्तो चलाउनलाई खोजेको हो कि, किन अहिले कान्तिपुर खस्किँदै गइरहेछ नि त, किनभने कान्तिपुर चलाएको त अहिले होइन, लगभग लगभग भनौँ 30-35 वर्षभन्दा बढी भयो होला कान्तिपुर आएको त होइन, च्यानल आएको अहिले होइन नि त, पहिल्यै हो नि त। तर एउटा सानो भनिहाल्यो नि, आगो लाउन धेरै केही चाहिँदैन कि, एउटा सानो एउटा सलाई भयो भने तपाईँको पुरै डाँडै खल्लास हुन्छ भने जस्तै हो यो पनि साथीहरू। त्यस कारणले गर्दाखेरि यो केही पनि होइन। अब 1 आयो 2 आयो, अब मैले भन्दा चाहिँ 3 पनि आउँछ होइन, फेरि पनि न त त्यस्तो भन्दाखेरि मान्छे तपाईँको त्यो जिस्कियो कि अब सबलाई तपाईँलाई यसो त अब कति कति पैसा दियो होला सबलाई, त्यही नि हाँसेर अब त्यही त हो नि। अब यो सबै एक्टिङ हो, अरू केही पनि होइन। यो हामी जनतालाई मूर्ख बनाएको, जसरी कहिले कान्तिपुरले मूर्ख बनाउने, अब कहिले कसले मूर्ख बनाउने, कहिले कसले मूर्ख बनाउने, कहिले अब रविले मूर्ख बनाउने, कहिले कसले मूर्ख बनाउने, यो मूर्खै मूर्ख बनाउने हो क्या साथीहरू, केही पनि होइन। जसरी उनीहरूको अब भ्युज आउनु पऱ्यो, भाइरल हुनु पऱ्यो, पैसा कमाउनु पऱ्यो युट्युबमा, अरू केही पनि होइन साथी, त्यति होला।
पार्न सक्छ नि त मान्छेले क्वेसन गर्दै जाँदा।
फेरि गर्नु नि कस्तोलाई भनेर ऋषि धमला त्यस्तो फटालाई पैसा जहाँ खाने ती बिक्नेलाई त्यस्तोलाई त भन्नु लागिरहेको त भयो त। अब यो my so त यो खतम हुँदैन, यो खतम हुने सो पनि होइन, किनभने यो कैलाश सिरुवाको यो सबै एक्टिङ हो। अब यो सो बन्द गर्नु लाग्यो, यस्तो पर्सनल बारेमा सोध्यो भनेर यो सबै मैले भने नि यो कैलाश सिरुवाले सबै कैलाश सिरुवाको हात हो क्या। जस्तै अस्ति नै रविलाई पनि दोष लाग्यो, अब यो कसको गल्ती हो थाहा, कान्तिपुर चलेन नि त साथीहरू, त्यस कारणले गर्दाखेरि कान्तिपुर चलाउन लागिरहेको छ कि। अब कतिले हेऱ्यो होला भन्नु त, अब त्यो सो कतिले हेऱ्यो होला, सबैजनाले हेऱ्यो होला नि my so होइन, कतिले हेऱ्यो होला भन्नु त। अब त्यस कारणले उसको अब भनौँ न भ्युजले नि पैसा कमाउँछ। अब हेर्नुको लागि फेरि अर्को पार्ट पनि किन त त्यसो भयो त, त्यस्तो रिसा भयो त अर्को पार्ट किन गर्नु दियो त, फेरि अर्को एपिसोड नि किन बनायो त फेरि? यो सबै मैले भने कैलाश सिरुवाको छोराको हात हो क्या यो। अब कसरी चलाउनु त मान्छेलाई, जनतालाई कसरी मूर्ख बनाउने, अब हाम्रो क्रेज घटिसी अब कसरी बढाउने, फेरि कान्तिपुर त अब हाइलाइटमा आउनु पऱ्यो, एकताल डुबिसी अब भनेर फेरि ग्रो गर्नुको लागि सबै षड्यन्त्र रच्याएको साथीहरू, केही पनि होइन। यस्तै च्यानल हेर्नुको लागि मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, सब्सक्राइब गर्नु होला र कमेन्ट गर्नु होला साथीहरू, यस्तै यस्तै नयाँ ताजा चटपटे भिडियोको लागि चाहिँ साथीहरू। ल भन्दै आजको लागि बाई बाई।